नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। म आज चाहिँ अलिक पछाडि सारेको अकबरे खोर्सानीको बेर्नाको बारेमा, के अरे सारेको अकबरे खोर्सानीको बोटको बारेमा जानकारी गराउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिक पछाडि हामीले अस्ति भर्खर सारेको थिएँ अकबरे खोर्सानी। हेर्नुहोला, यस्तो भइरहेको छ। तपाईँहरूतिर कस्तो छ, अब कसरी सार्नु भएको छ? त्यसैले मैले बारम्बार गर्ने गरेको छु, अकबरे खोर्सानी अथवा खोर्सानी जाति अर्थात् सम्पूर्ण बालीहरू, अकबरे मात्रै नभएर जुनसुकै बालीहरूको लागि पनि मल महत्त्वपूर्ण हुन्छ। मल व्यवस्थापन हामी किसानहरू के गर्छौँ भने अलिकता कन्जुसै भनौँ कि ए मल नहाले पनि अथवा कम मल हाले पनि आउँछ भनेर हामी सोध्छौँ, जसले गर्दाखेरि मल कम भयो भने बिरुवाहरू सही ढङ्गबाट वृद्धि विकास हुन सक्दैन, जसले गर्दाखेरि हामीले सही उत्पादन अथवा मुनाफा हामी प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले मुनाफा प्राप्त गर्नको लागि पनि मल जलको व्यवस्थापन सही ढङ्गले हुन जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्छ? मल जल चाहिँ सही ढङ्गले सही रूपमा हुनुपर्छ र सही ढङ्गमा भयो भने बिरुवा सही रूपमा आउँछ। यहाँ जस्तै घाँस थियो, यहाँ घाँस कता कता गोडेर त्यत्तिकै नै राखेको छु, गोडिसकेर घाँस उखेल्दैछु। अब अस्ति झरी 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 भयो, गोड्छु भन्दा भन्दै आजभोलि घाँस 2-3 दिनमै झ्याप्पा आउँछ। यो तरिकाको बिरुवा हुनु पर्यो। हेर्नु होला, यो चाहिँ 2G को बोर्ड है, 3G गरेको छैन मैले यसमा चाहिँ, 2G नै, किनभने यहाँ अब गत वर्ष बाढी आएको थियो, अहिले पनि बाढी आउन सक्छ, बाढीले हामीलाई डिस्टर्ब गर्न सक्छ भनेर मैले चाहिँ 2Gमा नै उत्पादन लिने सोच गरेँ। मलाई धेरै फल यसपालि लिनुभन्दा पनि 2G बाढी आउनुभन्दा बाढी आयो भने त बिग्रियो, 3G गर्दा अलिक टाइम लाग्न सक्छ, त्यसैले 2G गरेको। अहिले यो बडिङ भइसकेको छ है, भने कोपिला आइसकेको छ, बर्ड्स हेर्न सक्नुहुन्छ। यसरी यसरी हेर्नु होला। र हामीले खेती, मैले भने खेती गर्दाखेरि महत्त्वपूर्ण कुराहरू भनेको मल जलको। यहाँ चाहिँ मेरो 3टा टनलमा लगाएको छु, यता परसम्म दुईवटा टनलमा छ, एउटा चाहिँ ओपनमा। यहाँ टनल थियो, टनल बाढीले बगायो, मैले बनाएको छैन यसपालि, बनाऊ कि नबनाऊ यत्तिकै बसिरहेको छु। हेरौँ पहिला परिस्थिति, अनि परिस्थिति हेरेर कस्तो हुन्छ, अनि त्यस पछाडि परिस्थितिलाई निहालेर विचार गरेर चाहिँ बनाऊ भनेर बसिरहेको छु म। र हजुरहरूले जो जसले अकबरे खेती गर्नुभएको छ अथवा खेतीमा चासो गर्नुभएको छ, उहाँहरूले पनि केही त्यस्तो जिज्ञासाहरू भयो भने बुझ्न, सोध्न सल्लाह गर्न सक्नुहुनेछ। मैले जानेको, सिकेको, मेरो अनुभवका कुराहरू म हजुरहरूलाई सेयर गर्न सक्छु। र यो चाहिँ मैले भनिहालेँ हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड स्टेपको होला यो। यस्तो छ, जहाँ चाहिँ थर्ड अनि फोर्थ पनि छ यता, 1 2 फोर्थ चाहिँ हाम्रो धेरै छैन, लगभग 400-500 बिरुवा छ होला। यो चाहिँ लगभग लगभग 1500-1800 जति बिरुवा होला। यसरी हामीले स्टेप बाई स्टेप त नभनौँ, नभ्याएको भन्ने कि अब के भन्ने, उता गर्दा गर्दै यता भ्याइएन, त्यो अलिक पछाडि सारेको थियौँ र राम्रै आएछ। सेकेन्ड स्टेपको, थर्ड स्टेपको चाहिँ फ्लावरिङ भइसकेको छ, तिनीहरूको फ्लावर नै आइसकेर कुनै कुनै फल लाग्न थालिसक्यो। यो चाहिँ फोर्थ स्टेजको भएर यसमा चाहिँ बड आएको छ बल्ल। अब हप्ता 10 दिनमा फुल आउँछ होला, फ्लावर हुन्छ, फ्लावरिङ हुन्छ होला यसमा चाहिँ। र यसमा चाहिँ मैले भनिहालेँ तपाईँलाई, यो चाहिँ 2G हो है, 2Gमा नै मैले उत्पादन लिन खोजिरहेको छु। यसमा 3G होइन, फर्स्ट जेनेरेसन कट पछाडि आएको सेकेन्ड जेनेरेसनमा नै फ्लावरिङ लिने अथवा फ्रुट लिने भन्ने हिसाबले गरिएको छ यसमा चाहिँ। र यसको अब हजुरले कसरी गर्नुभयो, थाक्रो पनि टाइममा व्यवस्थापन गर्नुपर्छ है। थाक्रो व्यवस्थापन भएन भने लाछिने सम्भावना बढी हुँदो रहेछ। उतापट्टि मेरो अलिक व्यवस्थापन भएको छैन, त्यहाँ लाछिया छ केही बोटहरू, त्यसैले थाक्रोको व्यवस्थापन प्रपर हुनुपर्छ। टनलभित्र त समस्यै भएन, त्यहीँ छ पहिलाकै जिआई तार छ माथि, तल दोरी लगाइदिएपछि त भयो। तर ओपनमा चाहिँ कसरी गर्ने भनेर म चाहिँ सोचिरहेको छु। र मैले भनिहालेँ मलजलको व्यवस्थापन सुरुमा तपाईँहरूलाई भनिहालेँ, मैले जिङ्क बोरन प्रत्येक टाइममा भन्ने गर्छु। अनि एक दुईचोटि मैले आज दुई तिनचोटि झोल मल जीवामृत उपयोग गरेँ, अनि स्युडोमोनासको पनि उपयोग गरेको छु। हेर्नु त कतै ओइलाएको देख्नु भएको छ र? र सञ्जीवनी झोल मलको पनि यहाँ स्प्रे गरेको छु। अब पनि फेरि एकचोटि सञ्जीवनी झोल मल स्प्रे गर्ने सोच बनाएको छु। यहाँ खासै त्यस्तो त केही देखाएको छैन, तर अरू मलभन्दा सञ्जीवनी झोल मल एकचोटि स्प्रे गरेपछि मात्रै अरू गरौँ कि भन्ने सोच बनाइरहेको छु। जसले गर्दा त्यसले चाहिँ किराको काम, किरा भगाउने काम पनि गर्छ, हावा माध्यमबाट सर्ने, हावाको माध्यमबाट रोग सर्ने रोगहरूलाई पनि नियन्त्रण गर्छ भनेपछि किन नगर्ने भनेर म चाहिँ अब एकचोटि यो सञ्जीवनी स्प्रे गर्ने प्लानिङमा छु। हजुरहरूले हेर्नु भएको छ कस्तो छ के छ हेरेर जानकारी प्रतिक्रिया दिनुहोला। र अर्को चाहिँ मैले यसपालि के पनि गरेको थिएँ भने अकबरेभित्र चाहिँ हाइब्रिड काँक्रो, गोर्खा काँक्रो ट्राई गरेको थिएँ। ठिकै फल्यो, राम्रै फल्यो। अब मलजल हजुरले कसरी हाल्नुहुन्छ, पकलमा हाल्नुहुन्छ होला, म चाहिँ पकलमा नहालिकन सबैतिर छरेपछि अनि ड्याङ काट्ने हो। त्यसले गर्दा समग्र रूपमा सबै बिरुवामा पर्न जान्छ, जसले गर्दाखेरि उत्पादन हाम्रो पछिसम्म मल हामीले टाइममा टप ड्रेस नगर्न नसक्दा अथवा ड्रेन्चिङ नगर्दा पनि खासै फरक पर्दैन भन्ने हिसाबले गर्छु म चाहिँ। अब हजुरहरूतिर कसरी कहिले कसरी गर्नु भएको छ, कुन अकबरे लाउनु भएको छ? अकबरे अब अकबरे मात्रै नभएर मैले खोर्सानीमा मात्रै फोकस गर्दिनँ, जुनसुकै बाली पनि भाउ आउनु पर्यो, किसान चाहिँ घाटामा जानु भएन, कम मूल्यमा बिक्रिन अलिकता भाउ आउनु पर्यो, जुनसुकै बाली पनि यही तरिकाले हामीले उत्पादन गर्न सकिन्छ। खोर्सानी प्रजाति, काँक्रो, अनि अर्को के गोलभेडा, रायो साग, जुन हामीले व्यावसायिक रूपमा गर्न सक्छौँ ती सबै बालीहरू। यहाँ रायो सागको बोट छ एउटा, ल हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले यसमा चाहिँ मलजल विषादी केही प्रयोग गरेको छैन, यो अटोमेटिक जे छ त्यही छ आगो। हो यसरी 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 हामीले गर्न सक्छौँ। यस्तो भएको छ, तपाईँहरूतिर कस्तो छ, कसरी गर्नुभएको छ? अब यसमा चाहिँ कुनै कुनै पातहरू अलिकति बटारिन लागेको जस्तो छ, सायद सकिङ पेस्टले चुसेको हो कि, त्यसैले एकचोटि यसमा चाहिँ अब सञ्जीवनी उपयोग गर्ने मैले प्लान गरेको छु। सञ्जीवनीमा निमको तेल मिसाइदिन्छु मैले, बढीमा बढी गरेँ भने सञ्जीवनी झोलमलमा 20-25 ml, 25देखि बढीमा 30 ml, 25 ml अनि 25 ml निमको तेल अलि राम्रो खालको हालिदिएपछि बा मस्त, सबै काम सबै कुरा ठिक भएर आउँछ। त्यसैले खेती गर्दाखेरि सबभन्दा पहिला कुरा चाहिँ मलजलमा व्यवस्थापन, पानीको व्यवस्थापन, रोग किराको व्यवस्थापन हामीले गर्न सक्यौँ भने उत्पादन हुन्छ नै, नहुने भन्ने होइन। अब बजार भाउमा चाहिँ हाम्रो हात हाम्रो काबुभन्दा बाहिर हुन्छ, कसरी हुन्छ कसरी तय हुन्छ त्यहाँनिर कुरा पर्छ। फेरि बजार भाउको त समस्या हुन्छ नै, हाम्रो हातमा हुँदैन। तर उत्पादनलाई चाहिँ मैले भनेको विधि मलजल प्रयोग गर्नुभयो भने अवश्य पनि उत्पादन गर्न सकिन्छ। मैले बारम्बार भन्ने गरेको थिएँ, जीवामृत झोलमल, सञ्जीवनी झोलमल अथवा सञ्जीवनी झोल विषादी भनौँ, ढुसीनाशक, घनजीवामृत, त्यसको साथसाथै जिङ्क बोरन जुन हामीले माटो व्यवस्थापन गर्दाखेरि नै घनजीवामृत, जिङ्क बोरन, फोर्टिजाइम यो हो। अब लोकल बिरुवाहरू भयो भने घनजीवामृत नै सफिसियन्ट हुन्छ यदि हामी व्यावसायिक रूपमा नगर्ने हो भने। तर व्यावसायिक रूपमा गर्ने हो भने चाहिँ अलिकता मललाई पनि थोरै केयर गरौँ, किनकि हामी व्यवसायमा सफल हुनु पनि छ नि त। यदि हामीले सफल भइएन भने जस्तो उत्पादन भएन भने अरूको खिसीटिउरी हुनुभन्दा हामीले बेलैमा अलिकता मललाई व्यवस्थापन गऱ्यौँ भने कुनै पनि कमी कमजोरी कन्जुसाइ हुँदैन। बुझ्नुभयो नि मैले भनेको कुरा। मलजल पुगेन भने आउँदैन। तपाईँको जिङ्क बोरनहरू हाल्नु भयो भने यसरी समग्र बिस्तारै आफ्नो रूपमा यिनीहरू बढिरहेको हुन्छ।
केही कुराको समस्या आउँदैन। र अर्ग्यानिकमा बढी फोकस गर्नु। यदि युरिया चाहिँ हामीले हालेको छ भने चाहिँ मैले बारम्बार भन्ने गरेको छु, युरियाले चाहिँ रोग चाहिँ निम्त्याउँछ निम्त्याउँछ। हो, बिरुवा छिटो आउँथ्यो, राम्रो आउँथ्यो, बढ्थ्यो होला। अब योभन्दा कति बढ्नु अझ, यो त बढिसक्यो। यहाँ चाहिँ कम्पोस्ट पनि एउटा चाहिँ के भन्छ यसमा चाहिँ हामीले त्यहाँ एउटा यो भर्मी के अरे कम्पोस्ट त हो, कुन चाहिँ कम्पोस्ट त्यो ऊ पनि हालेको थिएँ यसमा चाहिँ। र कुखुराको मल, म चाहिँ बढी कुखुराको मललाई नै खोर्सानीलाई चाहिँ फोकस गर्छु। अनि सागजन्य बालीहरूलाई चाहिँ अलिक कम फोकस गर्छु, किनभने सागजन्य बालीहरूलाई कुखुराको मल त ठिक छ, सागजन्य जुन बाख्राको मल चाहिँ सागजन्य बालीहरूमा चाहिँ अलिक बढी भाइरसले एट्याक गरे हो कि जस्तो फिलिङ भएर मैले त्यसमा चाहिँ गर्नुहोस् भनेर भन्दिनँ। हो, तपाईँले ल्याएर कुहाएर 6-7 महिना यो बर्खे झरी कुहाएर पकाएर हाल्नुभयो भने त्यो चाहिँ अलग कुरा होला, तर सिधै ल्याएर अनि झोलमलको रूपमा प्रयोग गर्दा पनि त्यसले समस्याहरू म कहाँ चाहिँ अलिकति निम्त्यो, त्यसले झोलमल जीवामृत पनि राम्रो बनेन। त्यस कारणले मैले त्यो चाहिँ सिफारिस गर्दिनँ है तपाईँहरूलाई। अब तपाईँहरूले कसरी गर्नुहुन्छ, गाईबस्तुको मल चाहिँ ठिक छ, गाईको भयो नि भैँसीको भयो नि त्यसको जीवामृत बनाउनु, जङ्गलको राम्रो माटो ल्याएर बनाउनु भयो भने त्यो चाहिँ ठिक छ, सही छ, राम्रो हुन्छ, त्यसरी गर्नु होला। जीवामृत बनाउने पनि मैले भनेको छु योभन्दा अगाडिको भिडियोमा पनि, फेरि त्यस्तो छ भने सोध्नु होला, म बताइदिन्छु तपाईँहरूलाई। नबुझेको कुरा केही जिज्ञासा छ भने जीवामृत कसरी बनाउने भन्ने कुरा त्यस्तो धेरै मेरोमा चाहिँ भास्ट, म चाहिँ भास्ट किसानलाई उ गर्ने मेथड गर्दिनँ, दुःख भन्नु झन्झटिलो केही नगर्ने। 10 किलो गोबर 10 लिटर पिसाब कहीँबाट लिने, साथीहरूबाट आफू कहाँ छैन भने छरछिमेकबाट माग्ने। 10 किलो गोबर 10 लिटर पिसाब जम्मा 200 लिटरको ड्रम लिने र त्यसमा 2 किलो सक्खर के अरे 2 किलो सक्खर र 1 किलो चनाको पिठो लिने, 4-5 किलो जङ्गलको माटो लिने, एकै ठाउँमा राख्ने र घडीको सुई घुम्ने दिशामा घुमाउने, दिनमा 3 पटक घुमाउने एकै दिशातिर मात्रै। र आजभोलि गर्मी छ, लगभग लगभग 4-5-7 दिनमा तयार हुन्छ, राम्रो मल बन्छ। र त्यो चाहिँ 1:20 को रेसियोमा छ, एक लिटर जीवामृत र 20 लिटर पानी प्रयोग गर्नुभयो भने राम्रो काम गर्छ। त्यसरी काम गर्नुहोस्। सञ्जीवनी झोल मल पनि केही आपत्ति छैन। 1500 लिटरको ड्रम लिनु, 15 लिटर गोबर, 15 लिटर के अरे 15 किलो गोबर, 15 लिटर पिसाब, 5 किलो निमको पिना, 1 देखि 2 किलो सक्खर लिनु होला। र त्यो चाहिँ लगभग लगभग 5 दिनमा तयार हुन्छ। त्यस पछाडि 1 लिटरमा 5 लिटर पानी मिसाउनुहोस् र त्यो चाहिँ छान्नुपर्छ, अलिक झन्झटिलो। त्यो चाहिँ छानेर कपडा जुन टी सर्ट पुरानो टी सर्टहरूमा छानेर सिधै स्प्रे गर्नुहोस्, सिधै स्प्रे पम्पमा हालेर ट्याङ्कमा हालेर स्प्रे गर्नुहोस्। त्यो गर्दा पनि तपाईँको राम्रो काम गर्छ त्यसले, भनिहाल्ने। हावाको माध्यमबाट सर्ने सम्पूर्ण रोगहरू, किराहरू र वृद्धिवर्धक रसायनको रूपमा काम गर्छ र बिरुवा फ्रेस देखिन्छ। त्यसरी गर्नुहोला। र यो चाहिँ मैले तपाईँलाई भनिहालेँ, यो चाहिँ अलिक पछाडि रोपेको अकबरे हो। अब हेर्नु बोट ठिकै छ आएको छ अहिलेसम्म, ठिक ठिकै देखिएको छ नि तपाईँहरूले हेर्दा नि। यो चाहिँ अब त्यहाँ उता भेन्टिलेटरमा त 6 फिट जान लागिसक्यो अहिले नै, अलिक बढी टेम्परेचर भयो जस्तो। यसरी खेती गर्नु होला। मल मात्रै बढी पनि नगर्नु, ठिकै ठिकै समग्र मिल्ने गरेर मिलाएर मल प्रयोग गर्नुभयो भने राम्रो उत्पादन हुन्छ यसरी। र यो चाहिँ राम्रो फल छ है यो अकबर। फेरि भने यताबाट अलिकति देखाउँछु, यहाँ हेर्नु त, यहाँ फुल खेलेको। यो चाहिँ अर्को प्लटमा हो। यहाँ चाहिँ काँक्रो पनि छ अलिअलि। यसरी तपाईँहरूले पनि यो ढङ्गले खेती गर्नु होला अथवा कसरी गर्नु भएको छ त्यसमा कुनै त्यस्तो ठुलो इस्यु हो खेती कसरी गर्ने के भनेर केही सोच्नै पर्दैन। माटो व्यवस्थापनमा अलिकति ध्यान दिनुहोस्, त्यस पछाडि जीवामृतमा अलिकति ध्यान दिनुहोस् सरेपछि, त्यस पछाडि सञ्जीवनी झोलमलमा ध्यान दिनुहोस्, त्यसपछि बिरुवामा अलिकति आएन भने एक दुईवटा जुन फोलियर स्प्रेहरू छ त्यो फोलियर स्प्रेहरू प्रयोग गर्नुहोस्। न्युट्रीम्याक छ, अनि जिङ्क छ, एक्सलेन्ट जिङ्क पाइन्छ, एक्सलेन्ट न्युट्रीम्याक भन्ने पाइन्छ।
अनि ह्युमिक एसिड भएको ह्युमस काली भन्ने ह्युमिक एसिड पाइन्छ। त्यस्तै गरेर बजारमा एनपिके भन्ने पाइन्छ, 19 19 9 19 19 19 वाला। त्यसरी एकचोटि मिलाएर एकचोटि स्प्रे गरिदिनुहोस्, त्यसपछि तपाईँको सबै सफिसियन्ट हुन्छ। अब त्यस पछाडि तपाईँ अर्को गर्ने भने जितराज भन्ने छ एउटा, त्यसमा फस्फरसको मात्रा छ जसले गर्दा बडहरू आउनलाई छिटो आउन मद्दत गर्छ, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी हामीले समग्रमा मानवीय जीवनमा असर नपर्ने गरी सर्वप्रथम त आफू बच्नु पर्यो। आफूले चाहिँ भने नि विषादी पुरै छिटेर खेती गर्छु भन्दाखेरि के चाहिँ असर पर्छ भने सर्वप्रथम आफूलाई असर पर्छ। विषादीले जो प्रयोगकर्ता हो त्यसलाई असर गर्छ, त्यस पछाडि मात्रै उपभोक्ताको कुरा, उपभोक्ता धेरै पछाडि कुरा हो। त्यसैले पहिला आफू बचेर प्राकृतिक रूपमा खेती गरौँ र जैविक विषादीको प्रयोग गरौँ र रासायनिकलाई न्यूनीकरण गरौँ, निरुत्साहित गरौँ, जैविक प्रयोग गरेर आफ्नो उत्पादन बढाउँ र खेती सही ढङ्गले प्राकृतिक ढङ्गले गरेर सबैको स्वास्थ्यमा ख्याल गरेर हामी आफ्नो उत्पादन गरौँ, सधैँ स्वस्थ रहौँ भन्दै मैले यो छोटो भिडियो हजुरहरू समक्ष जानकारी गराएँ। धन्यवाद। जय देश, जय नेपाल, जय किसान।